बो भन्छ, सारङ्गी बजाउने।
ए यसलाई
यसलाई बजाउने सारङ्गी बजाउने। यसलाई चाहिँ बक्से बाजा।
छोरी नठ्यान्नु न, ऊ हेर्दै जाने हो कि सबै सामान।
कत्ति बाख्राहरू काट्ने हेर्नुहुन्छ?
कति कति होइन होइन।
हेर्नु हेर्ने म देखाइदिन्छु।
ए हुन्छ, देखाउनु न, भिडियो गर्न त पाइन्छ नि।
हजुर, यो चाहिँ बाख्राहरू कि त भैँसीहरू काट्नुलाई प्रयोग हुने कत्ति भयो।
ओके, ओ my गड। हजुर, तरबार।
यो चाहिँ तर राजाहरूले पहिलेको बेलामा युद्धमा जङ्गमा प्रयोग गर्ने तरबार हो।
हजुर हजुर। ओ my God, कति लामो।
यो चाहिँ अरुणाञ्च भन्ने ठाउँको दाउ हो। यसलाई चाहिँ हामी लुम्पी भन्ने गर्छौँ। यसले चाहिँ अब बाँसहरू, काठहरू, बाँसहरू काट्दा प्रयोग हुने लुम्पी भइहाल्यो।
ओके, रन्डा काठलाई स्वाट्टै मिलाउने।
यो चाहिँ रन्डा भनिन्छ। यसलाई चाहिँ काठहरू चिप्लो पार्ने अनि यो चाहिँ गिरमिट, यो काठहरूको बिचमा दुलो पार्नको लागि प्रयोग हुने यो गिरमिट। यसले जति खुवायो त्यति दुलो पर्दै जान्छ। यो चाहिँ खुकुरी भइहाल्यो। यो चुरसी, हँसिया, यो चाहिँ खुर्मी भन्छ, पहाडमा प्रयोग हुने खुर्मी हो।
चुर्लेसी।
यो चाहिँ आरा भनिन्छ, तपाईँको
ल त धन्यवाद।
टेबल चाहिँ छुनु नदेऊ न।
ओ my God, कस्तो राम्रो। छुनु नआउने है, छुनु नआउने।
होइन, यो टेबल हल्लाउँछ, लडाउँछ क्या।
ए हजुर, अभियसली। बाँसबाट बनेको कस्तो राम्रो। वा कस्तो राम्रो है। के भन्छ नौ तले धरहरा।
यो त भाइ
ओ ल ल ल, यो हो नि त पारा त। ओ my God. ल मजाले बुझाइदिनु होला स्टुडेन्टलाई।
यो चुप्पो, यो यस्तो खोल्दाखेरि चक्कु निस्किन्छ।
यसको नाम के होला भाइ?
यो बसिला भन्छ यसलाई, बसिला बसिला।
हजुर, ए
यस्तो खन्न सन्न काम आउँछ। यो भनेको सुपारी काट्ने। यो प्राय लगभग
ए सुपारी काट्ने भन्नु पर्यो नि सबै विशेषताहरू।
र यसलाई आरी भन्छ। यहाँ दुईजना मान्छेले यहाँ पक्रेर रुखहरू कि त दाउरा सौरा काट्न काम आउँछ।
काठलाई रुखलाई काट्ने। ल त धन्यवाद। यो चाहिँ बुढो बाजेको लठी।
अनि यसलाई यो बाबैहरू कि त हजुरआमाहरूले काम प्रयोग गर्ने। यो राबो बुढोहरूलाई टेक्सचर दिन काम आउँछ यहाँ यस्तो हालेर।
के भयो, त्यहाँ जानु हुँदैन बाबा। ऊ चाबी हालेको छ। ऊ हेर्नु त पुरानो सामानहरू,
आरी आरी।
टिनको पुरानो के हो?
झिन्झरी।
ए आउनु छोरी, त्यहाँ बन्द छ। आउनु छोरी, बन्द छ।
यसको नाम चाहिँ तुलो हो।
हजुर,
पहिला पहिला प्रयोग गरिन्थ्यो तौलिनलाई यो चाहिँ।
ए पुरानो।
पुरानो। यो चाहिँ कमण्डलु, पहिला रिसाउनेहरूले दान बोकेर हिँड्थे।
हजुर,
अनि यो चाहिँ दुध राख्ने ट्यानी, दुध चलाउने जाँडो, जरू। दिदी, यो चाहिँ झिन्झरी हो, फुलहरूमा चाहिँ हलुङ्गेको थाल बटुकाहरू पहिलाको।
पुरानो चाबी।
ताजा पहिलाको।
जाउँ जाउँ छोरी, नतान्नु बाबा। यस्तो हेर्नु पाइरहेछ रमाइलो।
नमस्ते।
नमस्ते नमस्ते, सेवारो। यहाँ चाहिँ सेवारो भन्नु पर्ला जस्तो छ।
तिनटाला हर्पे, तिनटाला हर्पे भन्छ। यसमा चाहिँ घिउ हाल्ने, दुईटामा चाहिँ दही जमाउने। अनि यो चाहिँ दुधेरो हो। यो दुधेरोमा चाहिँ पहिला पहिला मान्छेले बाल्टीबाट दुध दुहुन्थे गाई भैँसीको। यो चाहिँ काटेपिरा, यो काटेपिरा मान्छे बस्ने काटेपिरा, काटेपिरा।
पिरा।
यो चाहिँ ओखली। यो चाहिँ खन्द्रे, यो मकै भुट्ने खन्द्रे, यहाँभित्र मकै हालेर भुट्ने।
मकै लगाएर तोङ्बा।
यो चाहिँ तोङ्बा। यो ठेकी, यहाँ मोही पार्ने मदानी, मोही पार्ने मदानी।
ओके, धन्यवाद।
नयन, केही सोध्नु छैन? हो, केही जान्न मन छैन यसको बारेमा? केही जान्न मन छैन?
डम्फु डम्फु
हजुर, यो चाहिँ सबैले चिन्नुहुन्छ होला, मादल।
मादल।
यो चाहिँ नेपालको परम्परागत लोक बाजा। यसमा चाहिँ एउटा मात्रै तार प्रयोग भएकोले यसलाई चाहिँ एक तारे भनिन्छ।
हजुर,
यसरी बजाउने।
सेवारो। यहाँ चाहिँ लिम्बुनी बहिनीहरू हुनुहुन्छ।
डमरू।
हजुर, वाउ।
र यो चाहिँ ढ्याङ्ग्रो हो, धामीहरूले चिता बसेको बेला बजाउने। अनि यो पानी छर्केपछि युज गर्ने।
यो एक तारे हो, यसमा नि दुईवटा मात्रै तार हुन्छ नि त, यो हेर्दै त्यही भएर यसलाई एक
अनि यो चाहिँ चाबुक घोडालाई हान्ने।
ए ओके,
तारे भनिन्छ।
बनेको मग होइन?
बाँसबाट बनेको जम्मै थोक।
पिरो लाने केटा हो।
यो तिरो चलाउनु हुँदैन। यो थर्मस हो, बाँसबाट बनेको
बाँसको थर्मस, वाउ कस्तो राम्रो।
थर्मस। यो स्वयम्भूनाथ पनि बाँसले नै बनाएको।
माथि उचाल्नु ल।
अनि यो चाहिँ के हो? मिनी स्वयम्भूनाथ हो यो। यो गदा हो, हनुमानले यो थर्मस बाँसले बनेको। यो पानी पिउनेवाला राख्ने जग हो। यसमा धान मकै मसला राख्ने, यो पनि बाँसले बनेको। यहाँ भए जति जम्मै बाँसले बनेको। यसमा धनुषको तीर राख्ने काम स्वयम्भूनाथले पनि बाँसले बनाएको।
नमस्ते सेवारो, कस्तो
दुध छान्छ होइन, अनि तेल छान्छ, अनि यो हम्किने भइहाल्यो, शीतल हावा खेल्छ।
चियाको लागि यो। ओ ल, गर्मी हुँदा
अनि यो भनेको गाई बस्तुलाई दबाई खुवाउने, अनि यो भनेको डन्डी हो, हामी खेल्थ्यौँ नि पहिले। त्यो यो भनेको माछा मार्ने ढडिया, अनि यो भनेको माछा हान्ने खुल्लुङ, यो जाँड छान्ने।
यो चाहिँ जाँड छान्ने। जाँड छान्ने यो। नमस्ते,
यो टेलिभिजन पुरानो यो डिभिडी।
पुरानो टेलिभिजन
हजुर म्याम, क्यासेट हालेर यो सिडी हालेर बजाउने सिटी डिभिडी।
यहाँनिर क्यासेट सिडी।
यो टर्च लाइट पुरानो,
ए डिभिडी।
यो वकम्यान, अनि यो सिडी क्यासेट प्लेयर, क्यासेट हालेर बजाउने, अनि यो ट्युबलाइट, अनि यो रेडियो लाउरेहरूले बोकेर हिँड्ने नि पहिला पुरानो अगाडि लाउरेले बोकेर,
ओ हजुर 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 हजुर, ल धन्यवाद।
अनि क्यामेरा, पुरानो क्यामेरा रिलवाला।
धन्यवाद। ओके ल, एकछिन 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 बाबा, ऊ यता अझै हेर्नु छ नि त, खेल्नु हुँदैन अहिले, खेल्नु। ए लु जानु, म एकछिनमा आउँछु ल। हुन्छ जानु, केही हुँदैन। ओ बत्ती पनि बलिरहेको छ यता चाहिँ। ओ पुरानो बत्ती है। ओ ल, यहाँ चाहिँ पुरानो सामानहरू सबै देखाइरहेको छ है आज चाहिँ हेर्नु। पुरानो पुरानो सामानहरू नि।
यो पनि यसरी नै चल्छ, बत्ती बत्ती नै हो।
सबै बत्ती नै हो।
रावण बित्नु भएपछि चाहिँ लङ्कामा के कस्तो कुराहरू भयो भन्ने कुरा हो। यो र यो चाहिँ आयुर्वेद सम्बन्धी हो। यो चाहिँ पाण्डवको माताले हाम्रो जीवनलाई हामी कसरी सफल पार्न सक्छौँ भन्ने कुरामा लेखेको छ। यो स्वस्थानी हो, यो दुईटा पनि वेद हो। यो चाहिँ तन्त्रद्वारा हाम्रो कामना कसरी सिद्धि पार्न सक्छौँ भन्ने कुरा हो। यो चाहिँ मेडिसिनहरू कसरी।
पर्यो।
यो चाहिँ लास्ट किङ अफ नेपाल राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको बेलाको 50 रुपियाँ।
हजुर
यो नेपालको 1 रुपियाँको नोट हो, पहिला राजा भएको बेलाको। यो 2 रुपियाँको नोट। यो चाहिँ प्लास्टिकको 10 रुपियाँको नोट है।
ल ल,
अनि यो 25 रुपियाँको नोट
25 रुपियाँ कहाँ
गाई भएको। यो राडी हो। यो गिरौलाको टोपी,
गिरौलाको।
यो भात गाउने टोपी। यो चाहिँ बेल हो, बेल, यो तिनवटा बेल हो। यो नेपाली कागजहरू हुन्।
हस् त लु, धन्यवाद है।
यसबाट चाहिँ रातो रङ।
जस्तो छ है।
यहाँनिर चाहिँ यो चाहिँ माइकल ज्याक्सनले क्या पहिला नि नाच्दाखेरि लगाउँथ्यो अरे, आफ्नो लड्दाखेरि अब हातहरू प्रोटेक्ट गर्थ्यो अरे यसले।
हजुर
अनि यिनीहरू चाहिँ यो चाहिँ कौडा, यो चाहिँ मुख बत्तीहरू थियो अरे पहिला पहिला होइन।
अनि
यो ढुङ्गा चाहिँ पहिलाको जमानामा धानहरू माथि राख्थ्यो अरे, चहको लागि चाहिँ अरे अझै धान उत्पादन होस् भन्नको लागि यो युज हुन्थ्यो अरे। बिलिफ, एउटा बिलिफ। अनि यो चाहिँ के भन्छ, आँखाहरू बिजाउँदाखेरि क्या, आँखामा लगाउँदाखेरि आँखाहरू बिजाउँदैन थियो अरे। यसलाई खराउ हो।
यो चप्पल,
यो चाहिँ चिन्डो हो। यो चाहिँ राई जाति अब किराँतीहरूले यसमा रक्सी हालेर पिउने
यो चाहिँ के होला?
यो खराउ पहिलाको जमानामा चप्पलहरू नलाउँदा नि हुन्थ्यो अरे।
ए यो चप्पल है।
अनि राम लक्ष्मण भगवान्हरूले लाउनु भएको खराउ भन्छ यसलाई।
ए
अनि यो लट्टा फुटाउने काइँ हो।
काइयो,
हजुर। अनि यो लेखा झार्ने पहिलाको जमानामा।
झुम्रा लिखा झर्ने काइयो।
हजुर।
ल त धन्यवाद।
अनि यो नेवारीको यहाँ दियो, अनि यहाँ पाना हुन्छ अरे।
ल ल, thank you.
अनि
पहिलो राजा, दोस्रो। ए नमस्ते।
यसलाई सनपाट भनिन्छ। यो चाहिँ बाटेर हामी जब पिङ बनाउँदाखेरि, लिङ्गे पिङ बनाउँदाखेरि चलाउँछौँ।
हजुर
अनि यो भिटा हो, यहाँ पहिला गाग्रीहरू राख्नुहुन्थ्यो।
ए हजुर, अँ यो चाहिँ अँ
अनि यो टाल्पी, अनि यो भयो दाम्रो, यसले गाई गोरु बाँध्नु चलाउनु। अनि यो लट्ठी, अनि यो मुखौरी।
हस् हस्, नमस्ते।
यसको नाम चाहिँ अखुरी हो। यो चाहिँ पराल तान्दा प्रयोग गरिन्छ। यो चाहिँ
Thank you. नमस्ते नमस्ते नमस्ते
यो चाहिँ पराल
नमस्ते।
यसको नाम चाहिँ थाङ्ग्रो। यहाँ चाहिँ मकैको झुल्ला राख्न प्रयोग गरिन्छ।
हजुर,
यसको नाम चाहिँ डेली। यहाँ सामान स्टोर गर्नुहुन्थ्यो पहिलाको मानिसहरूले।
हस्,
यो चुला, यो हाँडी, अनि यहाँ यसको नाम चाहिँ कप्टेरा हो, कप्टेरा। अनि यहाँ चाहिँ मकै भुट्न काम गरिन्छ।
नमस्ते।
अनि यो चाहिँ अचानो, यसमा चाहिँ पहिला मासु काट्न प्रयोग गरिन्थ्यो। अनि यो चाहिँ जाँतो, यसमा चाहिँ मकै दालहरू पिसिन्थ्यो। अनि यो चाहिँ जाँतोको अट्याउनुको लागि प्रयोग गरिन्थ्यो। अनि यो चाहिँ सिलौटो, यसमा चाहिँ अचार पिनिन्थ्यो। अनि यो चाहिँ भुने, यो भुनेमा चाहिँ पहिला बोतलहरू नभएको कारणले यसलाई गोठबाट घरसम्म लान प्रयोग गरिन्थ्यो।
हजुर,
अनि दुधहरू नचुहियोस् भनेर चाहिँ यसलाई माटोले लिपिन्थ्यो।
ए यो दुधहरू नचियोस् भनेर है।
अनि नत्र माटोको भाँडा यहाँभित्र हालिन्थ्यो।
ओ thank you.
नमस्ते। यो चाहिँ कोठो हो।
नमस्ते।
यहाँ चाहिँ धान चामल मकैहरू अनि खानेपानीहरू यहाँ झरिन्छ भनेर यो दुलोहरूमा गोबर र माटोले लिपेको।
हजुर, हुन्छ, नमस्ते।
यो चाहिँ हलो हो, हामी चाहिँ खेत जोत्नको लागि प्रयोग गरिन्छ।
हजुर
अनि उयो रुवाको हलुडमा हामी यो हालेर जोत्नको लागि प्रयोग गरिन्छ। अनि यो चाहिँ पट्टा हो, जोतिसकेर चाहिँ सुम्म पारिन्छ, माटो जहाँ फेरेर भएको।
हजुर हजुर, Okay okay. नमस्ते।
यो चाहिँ जुवा, अनि यहाँ तिनवटा गोरुहरूको घाँटीमा यसरी राखेको हुन्छ। अनि यहाँ हल्लुमा सुरुमा हलोले खेद्नुहुन्छ, माटो अलिक डल्ला डल्ला पारेपछि यो हलो निकालो, अनि यो दादे राखेर अड्काएर अनि यहाँ मान्छे एकजना उठेर सम्म पार्छ।
हजुर, ए ओके, thank you. नमस्ते।
यहाँनिर चामल राखेर चामललाई पिस्छ, अनि चामलको पिठो बाहिर निस्क्यो भने यसले फेरि सोहोर्दै पुस्दै।
ओ ल ल ल, गुड। ल ल, ढिकी।
सेवारो आन्टी, यसको नाम चाहिँ कोलो होइन, कोल।
वाउ, सेवारो सेवारो। हजुर,
अनि त्यहाँदेखि यसको चाहिँ प्रयोग गरेर पहिला नि रसहरू निकाल्ने गरिन्थ्यो, तेलहरू निकाल्ने गरिन्थ्यो। यो पेचामा चाहिँ उनीहरूले कागतीहरू, अमिलोहरू राखेर अनि सुकेको तोरीहरू राखेर त्यसरी पिसेर अनि रसलाई यसरी पिसेर यहाँबाट चाहिँ रसहरू।
यस्तो
यो चाहिँ माइक होइन, पुरानो जमानामा चलाउने हो।
सेवारो।
यो चाहिँ चर्खा होइन, अहिले पनि मेसिनहरू छ नि, पुरानो मेसिन नभएको कारणले चाहिँ मान्छेहरूले आफ्नै आवाज काम बनाएको हो। धागो त्यहाँ यहाँ राखेर यसो घुमाइदियो भने चाहिँ त्यो धागो कि डल्लो बनाएर हामीले सजिलो
ओके, thank you.
नमस्ते।
नमस्ते।
यो चाहिँ हार्मोनियम हो। यो चाहिँ क्लासिकल म्युजिक क्रिएट गर्नको लागि युज गरिन्छ। यो पहिलेको लोक बाजा हो। अहिले चाहिँ हराइसकेको छ, तर पनि क्लासिकल आर्टिस्टहरूले चाहिँ बजाइरहेको छ।
हजुर,
त्यस्तै यो टोकरी हो। यो चाहिँ पहाडी क्षेत्रतिर प्रयोग गरिन्छ सामानहरू राख्नको लागि। त्यस्तै यो डालो हो। यो घर चौका घरमा सामानहरू राख्न प्रयोग गरिन्छ।
नमस्ते नमस्ते नमस्ते।
यो चाहिँ चाल्नी हो, यसले चाहिँ पिठो अनि तोरी चाल्ने काम गर्छ। त्यसै गरी यो चाहिँ नाङ्लो हो, यसले चामल पेल्ने काम गर्छ।
ए हुन्छ नि, धन्यवाद।
नमस्ते आन्टी, यो चाहिँ मोला हो।
नमस्ते।
यो चाहिँ गोरुहरूलाई लगाइन्छ, जोत्दा जोत्दा केही पनि नखाओस् भनेर।
अँ केही नखाओस् भनेर नि।
यो चाहिँ पेरुङ्गो हो, यसमा चाहिँ हामीले विभिन्न प्रकारको जराहरू, सानो सानो जरा कुखुराहरू राख्न सकिन्छ।
हजुर,
यो चाहिँ ढाकी हो, यसमा चाहिँ हामीले विभिन्न प्रकारको सामानहरू जस्तै फलफुलहरू, सागसब्जीहरू राख्न सकिन्छ।
ओके, thank you. नमस्ते।
यसको नाम चाहिँ कुलुङ्गो हो। यो कुखुराहरू हाल्न काम लाग्छ। अनि यो चाहिँ ढाकी हो, कोदोहरू
ल ल, नमस्ते।
यसको नाम थुन्से हो होइन, मकै अनि चामलहरू लगाएर
हजुर, हस्, नमस्ते। ल, डालु यो बिरा सुन्चे।
यो डालो हो, यो पिरा हो, यो थुन्से हो। यो बाँसको चोया र बाँसले बुनेको हो।
हुन्छ, नमस्ते।
यो चाहिँ के अरे नाङ्लो अथवा यसलाई पुङ्गा भनिन्छ। यो चाहिँ बिहारीहरूले प्रयोग गर्छन्।
यो डालो हो, यो पिरा हो, अनि यो यो चाहिँ मधेसमा प्रयोग गर्ने गरिन्छ।
धेरै जसो। यसलाई बाँसको चोयाहरूले बुनेको, यसलाई पनि बाँसको चोयाहरूले बुनेको हो।
यो चाहिँ के अरे ठाउँमा
सेवारो सेवारो।
हो।
यो चाहिँ हजुर,
यो चाहिँ चिम्टा हो, कोइलाहरू त्यो उयो गर्ने, अनि कोदालो कोइलाको।
भनिन्छ। यो चाहिँ मधेसमा प्रयोग गर्ने गरिन्छ।
हुन्छ,
अनि डालो
हालिहाल्ने, पानी हालेर बोइल पार्ने, टोलुङ
पनि निस्किन्छ। नमस्ते।
नमस्ते। दोस्रो
नाङ्लो। अनि त्यसपछि यो टोलु
हालिन्छ, पानी हालेर मही पार्ने
ल त धन्यवाद।
यो कुचुले अनि यो चाहिँ गुङ।
नमस्ते भाइ।
अब अहिले त हामीलाई छाता छ नि, पहिलेको जमानामा अब पानी पर्दाखेरि छाता हुँदैन थियो, अनि खेतमा काम गर्न जाँदाखेरि चाहिँ गुङ।
ल ल हजुर। ओके ल धन्यवाद। सिलाम सङमा।
यो चाहिँ सिलाम साकमा हो। यो चाहिँ हाम्रो लिम्बूहरूको हो र यो सिलाम साकमाले चाहिँ नराम्रो आत्माहरूबाट चाहिँ बचाउँछ भन्ने एउटा विश्वास छ।
हजुर हजुर।
र यो सिलाम साकमा चाहिँ एउटा मायाको चिन्ह हो। अनि यो चाहिँ राईको हो।
ओके राईहरूको है।
हजुर। अनि यो चाहिँ चिन्डो हो। यो चाहिँ राईहरूको पूजामा युज हुन्छ। अनि यो चाहिँ राइफल हो।
बन्दुकले चाहिँ के गर्छ बहिनी?
शिकार।
मान्छे मार्छ शत्रुलाई। नानी त्यहाँ त जुत्ता फुकालेर पस्नु, यता यता जुत्ता यहाँ। लु जानु जानु जम्प।
आज चाहिँ छोरीको प्रोग्राममा सामेल हुनु पाउँदा अत्याधिक खुसी लागिरहेको छ। यहाँ चाहिँ दही प्लस मकै भुटेको अनि गुन्द्रुकको अचार टप्परीमा नानीहरूले दिएका छन्। अनि आज चाहिँ विशेष पुरानो पुरानो सामानहरूको प्रदर्शन गरिएको रहेछ होइन। बाँसबाट के के हुन्छ, पुरानो बत्तीहरू होइन, हरेक सामानहरू पुरानो पुरानो हरेक सामानहरू पैसादेखि लिएर पहिलाका राजाहरू कतिजना थिएदेखि लिएर होइन, हाम्रो संस्कृति संस्कारमा के के हुन्छ तिनीहरू सबै देखाएको थियो। अहिलेको नानीहरूले त धेरै जसो थाहा छैन नि त होइन, घरभित्र घर बाहिर कुन तरिकाले काम गर्नुपर्छ, के के सामान चाहिन्छ भनेर धेरैले थाहा छैन होइन। त्यही भएर आज चाहिँ नानीको प्रोग्राम स्कुलमा चाहिँ पुरै देखाएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ। तपाईँहरूले चाहिँ कस्तो लाग्यो भन्नुहोस् है कमेन्टमा।